जीवन जिउने क्रममा कहिले तपाईँको आफ्नै छिमेकी या तपाईँको आफ्नै साथी या तपाईँले प्रेम गर्नुभएको साथी तपाईँको शत्रु बनिदिन्छ। अब शत्रुबाट छुटकाराको निम्ति यसरी प्रार्थना गर्नुहोस्। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस्, तपाईँको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरा मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्। यस्ताहरू मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्, निश्चय नै परमेश्वर मेरा सहायक हुनुहुन्छ। परमप्रभु जसले मलाई थाम्नुहुन्छ, जसले मेरो बदनाम गर्छन् तिनीहरूमाथि खराबी परोस्। तपाईँको विश्वसनीयताले तिनीहरूलाई सर्वनाश गर्नुहोस्। म तपाईँलाई स्वेच्छाले बलि चढाउनेछु। हे प्रभु, म तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ, किनकि उहाँले मलाई सबै कष्टहरूबाट छुट्याउनु भएको छ। मैले मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेरे।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।